समुदायको नेतृत्वमा एड्सको अन्त्य गरौँ भन्ने मूल नाराका साथ यस वर्ष विश्वभरि नै र नेपालमा पनि विविध कार्यक्रमको आयोजना गरी विश्व एड्स दिवस सम्पन्न गरिँदैछ। विश्वमा अहिले एचआईभी एड्सको वर्तमान अवस्था कस्तो छ, यसमा भइरहेका उपचार र हेरचाहका कार्यक्रमहरू कति प्रभावकारी छन् र नेपालमा यसको अनुभव कस्तो छ भन्ने विषयहरूमा केन्द्रित रहेर आज हामी अन्तर्क्रिया गर्दैछौँ। आजको अन्तर्क्रियामा हामीले वक्ताका रूपमा चारजना अतिथिहरूलाई आमन्त्रण गरेका छौँ। हामीसँग हुनुहुन्छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अतिरिक्त सचिव टङ्क प्रसाद बाराकोटी। त्यसै गरी हामीसँग हुनुहुन्छ राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रका निर्देशक डाक्टर सञ्जय कुमार ठाकुर। त्यसै गरी हामीसँग हुनुहुन्छ राष्ट्रिय एचआईभी तथा एड्स महासङ्घका अध्यक्ष खगेन्द्र खड्काज्यू र त्यसै गरी हामीसँग हुनुहुन्छ एचआईभी विज्ञ डाक्टर सुशील कुमार शाक्यज्यू। यहाँहरू सम्पूर्णलाई म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
त्यसै गरी आजको कार्यक्रममा सहभागिताका लागि हामीले गरेको निमन्त्रणालाई स्वीकार गर्दै यहाँ विभिन्न संस्था र क्षेत्रबाट पाल्नुभएका व्यक्तित्वहरूलाई पनि म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। र आजको कार्यक्रमको सुरुवातमा हामी राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रका निर्देशक डाक्टर सञ्जय कुमार ठाकुरज्यूबाट हामी प्रश्न सोध्न चाहन्छौँ। सबैभन्दा पहिला यस वर्षको विश्व एड्स दिवसको नारा नै समुदायको नेतृत्वमा एड्सको अन्त्य गरौँ भन्ने राखिएको छ। अहिले राष्ट्रिय स्तरमा चाहिँ विश्व एड्स दिवसका लागि कस्ता किसिमका कार्यक्रमहरू राखिएका छन्, छोटकरीमा बताइदिनुहोस् न।
यो नारा विश्वव्यापी नै लेट the communities lead भनेर यसपालिको नारा छ। त्यसमा कम्युनिटिज भनेको एचआईभी सङ्क्रमित जीवहरूकै समुदायलाई जनाउँछ। उहाँहरूलाई नै अहिलेसम्म हामीले जे जस्तो गऱ्यौँ, हामीले नेतृत्व दियौँ पनि लियौँ पनि, तर अबको कार्यक्रम उहाँहरूकै नेतृत्वमा, उहाँहरूकै नेतृत्वदायी भूमिकामा हामी सबै आबद्ध भएर हामी आफ्नो लेभलबाट अबको कार्यक्रमहरू सफलीभूत गर्दै उहाँको सहभागिता मात्रै होइन कि नेतृत्वमा हामीले गर्न सक्ने आफ्नो ठाउँबाट सम्पूर्ण सहयोग गर्दै अब यो एड्सलाई, यो एड्स महामारी जुन छ विश्वव्यापी रूपमा 19को दशक, 1990sको दशकदेखि जुन अहिलेसम्म आइरहेको छ, यसलाई विश्वव्यापी नै निर्मूल गरौँ र नेपालमा पनि राष्ट्रिय स्तरमै नै हामी सबै मिलेर उहाँहरूकै नेतृत्वदायी भूमिकामा बसेर आफ्नो लेभलबाट सपोर्ट गर्दै यसलाई 2030 सालसम्म अन्त्य गरौँ भन्ने नै हो। यस क्रममा हाम्रा जति पनि प्रिभेन्सन प्रोग्राम भन्छ जुन विगतमा चलिरहेको छ, अझै पनि सशक्त ढङ्गले उहाँहरूको नेतृत्वदायी भूमिकामा हामी आबद्ध हुँदै यसलाई अझै जुन छुटफुट भएका छन्, हामीले जुन एचिभ गर्नुपर्ने छ टार्गेटहरू, जस्तै 95 95 95 टार्गेट हाम्रो छ, 95%लाई पत्ता लगाउने जति अनुमानित सङ्ख्या छ हाम्रो नेपालमा, त्यसको 95%लाई उपचारमा ल्याउने र त्यसको उपचारमा आइरहेकोमा पनि 95%लाई कमसे कम उहाँहरूको रगतमा यो भाइरसको न्यूनतामा ल्याउने, सप्रेसनमा ल्याउने, यति यदि हामी तिनवटा 95 एचिभ गऱ्यौँ भने 2030 सालसम्ममा हाम्रो नेपालबाट पनि र विश्वबाट पनि एड्स चाहिँ अन्त्य गर्न सकिन्छ। यसै क्रममा हामी अझै पनि एकजुट भएर र हाम्रो जे जस्तो प्राविधिक सहयोग, आर्थिक सहयोग, टेक्निकल सहयोग जति जे जे छ, प्रशासनिकदेखि लिएर मन्त्रालयदेखि हाम्रो केन्द्रदेखि सम्पूर्ण छँदैछ, यसमा थप बल पुर्याउनलाई अब उहाँहरूकै नेतृत्वदायी भूमिकामा हामी आबद्ध हुन्छौँ र उहाँहरू यसमा चाहिँ नै हामीले पढेर सिकेका छौँ, तर उहाँ पढेर सिक्नु भएको छ, उहाँहरूलाई समस्या के छ उहाँलाई बढी थाहा छ हामीलाई भन्दा। उहाँहरूले अहिलेसम्म 2 दशकदेखि नेपालमा गरिराख्नु भएको क्रियाकलापमा कहाँ के चुप हुन गयो, कहाँ के अझै सबलीकृत गर्नुपर्ने हो, यो सम्पूर्ण कुरालाई उहाँहरूले नै हामीलाई मार्गदर्शन दिनुहुनेछ भनेर नै यस वर्षको मूल नारासहित हामी आबद्ध भएर अबका दिनमा सशक्त रूपमा अझै प्रभावकारी ढङ्गले यो कार्यक्रमलाई अगाडि बढाउँछौँ र यो कार्यक्रम अगाडि बढ्दै 95 95 95 गोल चाहिने, टार्गेट चाहिने हामी एचिभ गर्छौँ र नेपालबाट सदाको लागि एड्स चाहिने अन्त्य हुन्छ भन्ने हामी विश्वास लिएका छौँ।
हजुर, धन्यवाद। जस्तो टङ्क सर, अघि यहाँले सरले भनिहाल्नुभयो एचआईभी व्यवस्थापनको लागि चाहिँ समुदायको चाहिँ निकै ठुलो महत्त्वपूर्ण भूमिका हुने रहेछ होइन। अब यसमा नीतिगत व्यवस्थापनको लागि सरकारको तर्फबाट चाहिँ के कस्ता चाहिँ नीतिहरू, राष्ट्रिय रणनीतिहरू बन्ने क्रममा छन् अथवा बनेका छन् त?
स्वास्थ्य सेवा विभागमा एउटा छुट्टै पार्ट बनाएर त्यसकै लागि डेडिकेटेड जनशक्तिहरू र विज्ञ मान्छेहरू राखेर गरेका छौँ। अब त्यसमा चाहिँ उपचारको निर्देशिका अब तयार भएको छ। उपचारको निर्देशिका गर्ने कुराहरू चाहिँ जुन पहिला चाहिँ यो CD4 count हेरेर औषधि गरिन्थ्यो भनेदेखि अब अहिले आएर चाहिँ पोजिटिभ देखिने बित्तिकै इरेस्पेक्टिभ अफ CD4 count चाहिँ अब औषधि खुवाउन थालिया छ। त्यस्तै बिस्तारै रूपमा चाहिँ यो PMTC भनेर भन्छौँ, मदर टु चाइल्ड ट्रान्समिसनको सेन्टरहरू चाहिँ बिस्तारै थप्दै लगिएको छ। जुन हाम्रो सञ्जय राग सरले भन्नुभयो, हामीले जुन टार्गेटको लागि काम गरेका छौँ त्यो टार्गेट पनि मन्त्रालयले नै सेट गरेको टार्गेट हो। हामी त्यसमै बसेर एचआइभीलाई चाहिँ 2030सम्ममा निर्मूल गर्ने लक्ष्यका साथ अगाडि बढेका छौँ र नेपाल सरकारको P1 प्रोग्रामभित्र नै पर्छ यो प्रायोरिटी 1 प्रोग्राम भनेर भन्छौँ।
खगेन्द्र सरलाई अब म यहाँबाट जान्न चाहेँ, जस्तो एचआइभी व्यवस्थापनमा सरकारले पनि आफ्नो नेतृत्वदायी भूमिका निर्वाह गरि नै रहेको छ। अब सङ्क्रमित समुदायहरूको पनि भूमिका त महत्त्वपूर्ण त्यसमा हुने नै भयो होइन। अब यसमा सङ्क्रमित समुदायको भूमिका पहिला कस्तो थियो र अहिलेसम्म आएर कसरी चाहिँ काम गरिरहनु भएको छ, तपाईँहरूले चाहिँ सरकारका कार्यक्रमहरूमा कसरी सहभागिता जनाइरहनु भएको छ?
जुन आवश्यकता यो कम्युनिटीलाई छ त्यो आवश्यकता अनुसारको चाहिँ कार्यक्रमको विनियोजन भइरहेको छैन, जुनमा चाहिँ तालमेल मिलिरहेको छैन। 2000देखि चाहिँ नेपालमा एचआइभी सङ्क्रमण रोकथामको लागि जुन एउटा लक्ष्य बोकेर चाहिँ नेपाल गभर्मेन्ट अनि स्थानीय PLHIV ले गरिएको सुरुवात अहिले पनि हामी आएर चाहिँ उपचारका कुरा अथवा चाहिँ मेरो एचआइभी सङ्क्रमितले पाउनुपर्ने हक अधिकारका कुराहरूमा सीमित भएको छौँ। अहिले चाहिँ राष्ट्रिय यो लक्ष्य बमोजिम अहिलेको NSP गाइडलाइनमा हेर्ने भने गुणस्तरीय जीवनको कुराहरू उठाइएको छ। के त एचआइभी सङ्क्रमितहरूको जीवन गुणस्तरीय जीवन भएको छ त भन्ने एउटा मुख्य प्रश्न हो। गुणस्तरीय जीवन भएको हो भने विगतको तुलनामा एक वर्ष अगाडिको तुलनामा डेथ केस हेर्ने हो भने 379 जना चाहिँ एचआइभी सङ्क्रमितहरूको मृत्यु दर रहेछ। योपालि चाहिँ बढेर 415 पुगेको छ भनेपछि त कतै न कतै यसको गुणस्तरीय जीवनसँगको इन्टरलिङ्क पक्कै पनि होला। भनेपछि के कुराहरू चाहिँ समुदायले समुदायको हकमा पाइरहेको छैन भनेपछि अब यो अवस्थालाई चिनेर पहिचान गरेर चाहिँ यो अवस्था अनुसारको चाहिँ कार्यक्रम योजनाको आवश्यकता रहेको मैले चाहिँ महसुस गरेको छु।
एचआइभी व्यवस्थापनको कार्यहरूमा चाहिँ सबैभन्दा ठुलो चुनौती अथवा यहाँहरूलाई खड्किएको कुरा चाहिँ के रह्यो त यस क्रममा चाहिँ?
अहिले चाहिँ एकदमै चुनौतीको रूपमा चाहिँ एडभान्स डिजिजहरूको कुराहरू गरौँ। जस्तै हामीले चाहिँ औषधि दिनु मात्रै ठुलो कुरा होइन, त्यो औषधि प्रयोग पछाडिको उसको शारीरिक अवस्था कस्तो छ, दैनिकी चेक जाँच गर्नुपर्ने कुराहरू नियमित भएको छ कि छैन। जस्तै हिजोको दिनमा चाहिँ हामीले हाम्रो शरीरमा चेक जाँच गर्नुको लागि CD4 count भनेको चाहिँ प्रतिरोधात्मक क्षमता मेरो शरीरमा कति छ, जसले चाहिँ म स्वस्थ छु कि छुइनँ भन्ने जुन एउटा CD4 count थियो त्यो अहिले टोटल्ली बन्द छ। भाइरल लोडकै भरमा चाहिँ हामीले चाहिँ शरीरमा भाइरल लोड नहुँदाखेरि चाहिँ म स्वस्थ छु भन्ने हुँदैन, मसँग रोगसँग लड्ने क्षमता चाहिँ कति छ भन्ने मुख्य कुरा त्यो भनेपछि त्यसको आवश्यकता पनि अहिले हामीलाई धेरैभन्दा धेरै भइरहेको चाहिँ हामी मुख्य कारण चाहिँ अहिले जुन क्रिप्टोकोकल मेनिन्जाइटिस भन्ने एडभान्स डिजिजहरूको रूपमा चाहिँ स्थापित यो सङ्क्रमण आएको छ, जुन सङ्क्रमण चाहिँ तपाईँको चाहिँ एकदमै एक्सपेन्सिभ सङ्क्रमण पनि छ र हालसालै पनि चाहिँ धेरैभन्दा धेरै मृत्युहरू यही सङ्क्रमणको कारणले भइरहेको कारणले गर्दाखेरि यसलाई चाहिँ अलिकति व्यवस्थापन गर्नुको निमित्त चाहिँ एउटा चाहिँ स्वास्थ्य निर्देशक बन्नु पर्यो त्यो र त्यसलाई चाहिँ लागू गरेर अगाडि बढाउनु पर्यो। जस्तै बोली र व्यवहार भन्ने कुरा फरक विषय हो, बोली जे पनि बोल्नु सकिन्छ तर त्यो कुरा व्यवहारमा लागू छ कि छैन भन्ने कुरा मुख्य हो। हामीसँग नीति नियमका विभिन्न तपाईँको डाइरेक्सन गर्ने त्यो निक्लेका छन् तर त्यसलाई कार्यान्वयनमा कतिको ल्याइएको छ भन्ने मुख्य एउटा त्यो कुराहरू पनि हो।
हजुर, धन्यवाद डाक्टर सुशील। यहाँ 1988मा जब नेपालमा पहिलोपटक एचआइभी सङ्क्रमणको पत्ता लाग्यो त्यो बेलादेखि नै उपचार र व्यवस्थापनको क्रममा यहाँ अग्रपन्थीमा रहेर काम गरिरहनु भएको छ। 2 दशक पनि बितिसकेको छ, नेपालले धेरै उपलब्धि पनि हासिल पनि गरिसकेको छ, विदेशमा पनि त्यसै गरी उपचारका नयाँ विधिहरू पनि आइरहेका छन्, नेपालले पनि अवलम्बन गरिरहेको अवस्था छ। यो 2 दशकको यो व्यवस्थापनको उतार चढावलाई यहाँले कसरी सम्झिनुहुन्छ?
सुरुमा हामीले उपचार सुरु गर्दाखेरि 2004मा सुरु भएको सरकारी तौरमा, तर त्योभन्दा पहिला नै मैले 1993मा एनसिएससीमा as a condom promotion medical अफिसरको रूपमा काम सुरु गरेको हुँ मैले। त्यो बेलामा हामीसँग कुनै औषधिहरू थिएन, तर 2051 सालमा चाहिँ मैले एउटा प्राइभेट व्यक्तिले ल्याएको एउटा सिङ्गल औषधिबाट सुरु गरेँ। म पहिलो व्यक्ति हुन्छु भनेर होइन, उसले विदेशबाट किनेर ल्याएको औषधिको लिट्रेचर पढेर सुरु गरेँ। आखिरमा पहिलो औषधि खाने व्यक्ति त्यही नै रहेछ, त्यो कुरा पछि थाहा भयो। र त्यो बेला उपचार गर्ने पद्धतिको लागि हामीसँग कुनै गाइडलाइन केही पनि थिएन र हामी प्रायःजसो फोकस के गर्थ्यौँ त भन्दाखेरि एचआइभी र यौन रोगको बचाउ गर्ने प्रिभेन्सन र विशेष गरिकन कन्डम प्रमोसनको कुराहरू धेरै गर्थ्यौँ। जति ट्रेनिङ भए पनि कन्डम प्रमोसनको कुरा र प्रिभेन्सन, कपाल काट्नेहरूलाई तालिम दिने, कमर्सियल सेक्स वर्करलाई प्रिभेन्टिभ ऊ दिने, सुईद्वारा नसालु पदार्थ लिने भाइहरूलाई पनि यसरी चाहिँ सेयर गर्नु हुँदैन भन्ने त्यो प्रकारको फोकस हुन्थ्यो। यो कम्युनिटी लेड भन्ने समुदायको रोल छ भन्ने कुरा हामी सुरुदेखि नै थाहा थियो, त्यसको टड्कारो हामीलाई सुरुदेखि नै थाहा थियो। तर विभिन्न कारणले गर्दाखेरि त्यो बेला अहिले जस्तै एकदम म्याच्योर्ड आइएनजिओ एनजिओजहरू यो फिल्डमा काम गर्ने सङ्क्रमित व्यक्ति, सङ्क्रमितका परिवारहरू पनि हुनुहुन्न थियो र भए पनि अगाडि आउन बडा गाह्रो प्रकारको थियो। मैले बिरामी भेटाउने भनेको बिहान 4 बजे टेकु अस्पतालको गेटमा फालेको दुब्लो पातलो कालो बिरामी हो, कसैलाई पनि बोकेर ल्याएको एउटा केस पनि आउँदैन थियो। तर अहिले त्यसरी फालिएको डिस्क्रिमिनेटेड स्टिगमेटाइज छैन। चिकित्सकले एक ठाउँ बसेर औषधि बोकेर हुँदैन, हामी कम्युनिटीमा पुग्नुपर्छ र कम्युनिटीका मान्छेलाई लिड रोल खेल्न दिनुपर्छ। त्यो गर्ने हो भने हामीले यसमा निकै ठुलो फड्को मार्न चाहिँ सक्छौँ।
हजुर, जस्तो सञ्जय सरलाई मैले जान्न चाहेँ, यहाँ सरले भनिहाल्नुभयो कि धेरै व्यवस्थाहरू भइरहेको छन् तर पनि त्यसलाई निरन्तरता दिन चाहिँ जरुरी छ भनेर भन्नुभएको छ होइन। अब यसलाई चाहिँ सरकारले निरन्तरता दिनको लागि थप कस्ता किसिमका कार्यक्रमहरू ल्याउन चाहिँ जरुरी छ जस्तो लाग्छ यहाँलाई?
धन्यवाद। 95 95 को एउटा मात्रै टार्गेट भएर हुँदैन। एचआइभी 5 वर्ष रणनीति छ, योजना छ, भिजन छ, गोल छ, मिसन छ, त्यो अनुसार हामी सबै मिलेर, सरकार मात्रै होइन कि सबैको हातेमालो, महासङ्घको, नेटवर्कको, उहाँहरूको केपीहरूको र इडिपिजहरूको, खास गरेर पार्टनर्सहरूको, सेभ भनौँ अथवा यो एफएचआई भनौँ, एएचएफ भनौँ, ग्लोबल फन्ड मार्फत, अरू मार्फत सम्पूर्ण एनजिओ आइएनजिओहरूको सहयोगले हामीले यति विधि हासिल गर्न सक्यौँ। अहिले भन्ने हो भने भर्खरै पेफारको मिटिङमा म गएको थिएँ, त्यहाँ विश्वभरिको तथ्याङ्कहरू एनालाइसिस गर्दाखेरि नेपालको तथ्याङ्क यति राम्रो छ। अहिले हेर्ने हो भने हामीले 2010को तुलनामा अहिले तुलना गर्दाखेरि 77%ले इन्फेक्सन रेट कम भएको छ नेपालमा, 77%, one of the best achievement गर्ने देशहरूको दाँजोमा। अब चाहिँ मलाई लाग्छ समस्या रहँदैन। तर 95 95 95 मात्रैले खगेन्द्र सरले भनेको जस्तो यो एचआइभीमा सबै कुरालाई एड्रेस गर्न सक्दैन। त्यसैको लागि अरू टार्गेटहरू पनि अरू संस्थाले दिएको छ विश्वव्यापी रूपमा। अर्को 0 0 0 पनि छ। 0 0 0 भने के भन्दाखेरि zero new infection, zero death due to HIV र जिरो डिस्क्रिमिनेसन।
हजुर, हामी त्यस विषयमा फेरि नै फर्किने नै छौँ।
हो,
अब हामीले प्यानलिस्टहरूको कुरा सुनिहाल्यौँ। अब म यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सहभागीहरूलाई केही यहाँको प्रश्न अथवा केही जिज्ञासा छ भने हाम्रा वक्ताहरूलाई राख्न म हार्दिक अनुरोध गर्दछु।
नेपालबाट भारतमा जाने कामदारहरूको बारेमा कहीँ कुनै नीतिले एड्रेस गरेन। वैदेशिक रोजगार बोर्ड अथवा विभाग अथवा श्रम मन्त्रालय, हाम्रो परराष्ट्र मन्त्रालय, नेपाल सरकारको कुनै पनि नीतिले भारतमा जाने कामदारहरूको बारेमा, उनीहरूको राइट्सको बारेमा कुरा गरेन। यो कुरा उठान हुनु पर्यो। नेपालीहरूले इन्डियामा गएर लिएर आएर कमाएको पनि उल्लेख हुनु पर्यो, राष्ट्रलाई उनीहरूले गरेको योगदानको पनि उल्लेख हुनु पर्यो, उहाँहरूले दुःख पाएको कुरा पनि अभिलेख हुनु पर्यो। ती समस्याहरूलाई न्यूनीकरण गर्नको लागि पनि सरकारले नीतिगत हिसाबले नै कानुन नीति बनाएर एड्रेस गर्नु पर्यो भन्न चाहन्छु।
हामी चाहिँ भाइरल रूपमा मात्रै डिपेन्ड भएर अहिले ट्रिटमेन्ट चाहिँ सुरु गरिरहेको छौँ, त्यसमा डिपेन्ड भएर। तर CD4 count चाहिँ एकदम स्टप भइसक्यो होइन। अनि CD4 count गरेर त्यसले गर्दाखेरि अघि हाम्रो अध्यक्षज्यूले भने जस्तै एडभान्स एचआइभी डिजिजहरूले गर्दाखेरि अस्ति भर्खर कान्तिपुरमा प्रकाशित समाचार अनुसार पनि 3 वर्षमा 226 जना सुदूरपश्चिममा एचआइभी सङ्क्रमितहरूको मृत्यु भएको छ, जो चाहिँ एआरटीमा इनरोल्ड केस नै हो। र अनि त्यसले गर्दाखेरि भनेको त्यो वर्षको 75जना चाहिँ मरिरहेको छ। अब नेपालभरिको 2022को डाटा अनुसार 415 जना मरिरहेको छ। त्यसले गर्दाखेरि अनि अरू भनेको एडभान्स एचआइभी डिजिजमा जस्तै क्रिप्टोकोकल मेनिन्जाइटिसको हामीले टेकुमा उपराजित बिरामीहरूको औषधि खोज्दाखेरि पनि हामीलाई एकदम गाह्रो भएको थियो। अनि त्यो एनसिएससीले अहिलेसम्म प्रोक्योर गरेको छ कि छैन? अनि जो चाहिँ एचआइभी सङ्क्रमित त्यसमाथि त्यसलाई हेपाटाइटिस सी पनि छ भने हामीले लिस्ट पठाइसकेका छौँ एनसिएससीमा, तर अहिलेसम्म पनि दबाई आएको छ छैन होइन, मैले सुन्दाखेरि चाहिँ आएको छैन अहिले पनि, केले रोकिरहेको छ? त्यो कुर्दा कुर्दै 2-3 जना हाम्रो साथीहरू चाहिँ बितिसक्यो। त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो डाइरेक्टर साहबले यसमा के प्रकाश पारिदिनुहुन्छ कि भन्ने मेरो चाहिँ जिज्ञासा।
एचआइभी टेस्ट किट चाहिँ चाँडै फरवार्ड होस्। यो त्यो नभएर चाहिँ टेस्ट रोकिएको छ 2 महिनादेखि सब सारा ठाउँमा।
हिजो हामी एचआइभी टेस्ट गर्दैनौँ भन्ने कारागारका कैदीबन्दी अहिले चाहिँ फर्स्ट त्यहाँ इन्ट्री हुने बित्तिकै एचआइभीको टेस्ट कहिले गर्ने भनेर चाहिँ उनीहरू इम्पावर भइसकेका छन्। त्यसलाई चाहिँ त्यो राख्दै म आफ्नो दुई शब्द टुङ्ग्याउँछु। धन्यवाद।
जुन पहिला आइपिटीको चाहिँ तपाईँको ट्रिटमेन्ट चलिरहेको थियो डाक्टर साहब, अनि अहिले आएर चाहिँ आइपिटी चाहिँ हामीसँग उपलब्ध नभएको यो चाहिँ कारण के हो र यो हामीले कहिलेदेखि खान पाउँछौँ भन्ने एउटा कुरा। अनि सँगसँगै तपाईँको समय सान्दर्भिक अनुसार समयसँगै चाहिँ तपाईँको जुन हाम्रो कम्युनिटीमा भएको काबा चिल्ड्रेनहरू बच्चाहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ तपाईँको मासिक रूपमा 1000को दरले चाहिँ ग्लोबल फन्डबाट चाहिँ अहिले मासिक रूपमा पाइरहेको पैसा चाहिँ सर्वोच्चले चाहिँ तपाईँको समय सँगसँगै चाहिँ यो बच्चाहरूको चाहिँ तपाईँको पठन पाठनको निमित्त चाहिँ यो पैसालाई बढाउनु भनेर जुन एउटा आदेश दिइसकेको अवस्थामा पनि यसलाई कार्यान्वयनमा ल्याउन नसक्नु यो के कारणले गर्दाखेरि हो, यो यसको पनि एन्सर गरिदिनु हुन। अनि सँगसँगै अर्को एउटा भनेको चाहिँ पिएमटिसिटी गर्ने बेलामा चाहिँ तपाईँको जुन पिपी सेटहरू हुन्छ त्यो सेटहरू चाहिँ सर्वोच्चले नै आदेश गरिसकेको छ कि त्यहीँको तपाईँको हस्पिटलले अथवा नेपाल गभर्मेन्टको स्वास्थ्य मन्त्रालय अन्तर्गतै चाहिँ फ्रीमा त्यो वितरण गर भनेर भनिसकेको अवस्थामा पनि तर तपाईँको फिल्ड लेभलमा लागू हुने बेलामा चाहिँ यो कुराहरू लागू नभएको र तपाईँको स्वयं आफै बिमारीले नै किन्नुपर्ने भएको कारणले गर्दाखेरि यसलाई कार्यान्वयनमा चाहिँ कहिलेसम्म यो हुन्छ भन्ने कुरामा अलिकति एन्सर गरिदिनु हुन चाहिँ म भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद। अब हाम्रा सहभागीहरूले दिनुभएको प्रश्न छ, उपचारका क्रममा चाहिँ विभिन्न फड्को मारिएको छ, तर सिपमूलक कार्यक्रमहरू, उनीहरूको रोजगारीको कुरा, शिक्षाको कुरामा चाहिँ के भइरहेछ त, कस्तो किसिमको कार्यक्रम ल्याउनुपर्छ भन्ने प्रश्नहरू आएका छन्।
उहाँ सरले उठाउनु भएको थियो के अरे माइग्रेन्ट वर्करहरूको यो क्रस बोर्डरका इस्युजहरू धेरै छन्। हामी चाहिँ क्रस बोर्डरका इस्युजहरूमा यदि नेपालमा औषधि खाइराखेको छ भनेदेखि इन्डियन पार्टहरूसँग कुरा गरेर त्यहाँ गएर औषधि खान सक्ने व्यवस्था मिलाउनको लागि नेपाल सरकारले कोसिस गरिराखेको छ। त्यो हामी क्रस बोर्डरमा चाहिँ जस्तो माइग्रेन्ट वर्करहरू उता गएर काम गर्न खोज्ने कुराहरूमा यदि यहाँ औषधि खाएको प्रमाण उसले लगेर दियो भने त्यहाँ नजिकै सेन्टर कहाँ छ, उसले काम गर्ने ठाउँको नजिकै सेन्टरमा गएर औषधि खान सक्ने व्यवस्था मिलाउनु चाहिँ हामी नेपाल सरकारले कोसिस गरिराखेका छौँ। कम्युनिटीमा गएर हेर्ने हो भने भयावह कतिपय ठाउँमा चाहिँ भयावह स्थिति छ। बाबुआमाको डेथ भइसकेको छ, घर परिवारमा छोरो टुरो भएको छ, त्यसको कसले पढाइदिने कसले गर्ने, त्यस्ता इस्युजहरूमा पनि सरकारले चाहिँ एड्रेस गर्नलाई चाहिँ कोसिस गरिराखेको छ। एउटा कुरा त्यो भयो। अब यो कोमर्बिडिटीहरूको पनि ट्रिटमेन्ट प्लान चाहिँ बनिराखेको छ। भाइले कुरा उठाउनु भएको थियो कोमर्बिडिटीहरूको लागि, त्यसको लागि औषधि आइसकेको छ छैन त्यो चाहिँ अब डाइरेक्टर साहबले भन्नुहुन्छ। तर कोमर्बिडिटीहरूको ट्रिटमेन्टको लागि चाहिँ हामी गाइडलाइन चाहिँ तयार गरिराखेका छौँ। जस्तो हेपाटाइटिस सी बी छ भनेदेखि त्यो कोमर्बिडिटीहरूलाई ट्रिटमेन्टको लागि गाइडलाइन बनाउने तयारीमा गरिराखेका छौँ।
धन्यवाद। निर्देशकज्यू, यहाँले सहभागिताहरूले उठाउनु भएको प्रश्नहरूलाई कसरी सम्बोधन गर्नुहुन्छ?
उहाँहरूले जतिले भन्नुभएको छ एकदमै रियल ग्याप, यसलाई ग्याप भन्छ। हामीले जति जे एडभान्समेन्ट गऱ्यौँ, राम्रो गऱ्यौँ, त्यसमा नो डाउट, तर गर्न पर्ने धेरै काम बाँकी छ। एचआइभीमा के हो भन्दाखेरि त्यो इनिसियल जुन सुरुको जुन थट थियो समाजमा त्यो अहिलेसम्म लागू छ। त्यही भएर जिरो डिस्क्रिमिनेसन नभएसम्म यसमा विभेदहरू भइराख्यो भने उपचारमा पहुँचदेखि लिएर कार्यक्रमको सर्वव्यापी र असरदायीयुक्त भनेको सम्पूर्ण कुराहरू गर्न, व्यवस्थापन गर्न अलिक गाह्रो छ। अर्को कुरा के भन्दाखेरि यो अब क्रोनिक इन्फेक्सनको रूपमा भयो, औषधि खायो, आयु बढ्यो, आयु बढेपछि के हुन्छ, सामान्य पब्लिक जस्तै भयो। जस्तै सामान्य पब्लिकमा आयु बढ्दै गयो भने प्रेसर रोग लाग्छ, सुगर रोग लाग्छ, क्यान्सर रोग लाग्छ, अरू रोग लाग्छ, त्यो पनि उहाँहरूमा प्रकोप आउने भयो। त्यसबाहेक यो एचआइभी इन्फेक्सनकै कारणले शरीरको इम्युनिटी यदि घटेको छ भने अरू अवसरवादी इन्फेक्सन पनि लाग्ने हो। भनेपछि अब के हो भन्दाखेरि खालि एआरटी औषधि खुवाएर मात्रै हुने भएन, किनभने आयु बढ्दै सँगसँगै अरू रोगहरूको प्रकोप बढ्दै गयो, त्यसमा इन्फेक्सन पनि बढ्दै गयो, कडा खालको इन्फेक्सन उहाँहरूले भने जस्तै क्रिप्टोकोकल मेनिन्जाइटिस, टिबी, हिस्टोप्लाज्मा, टक्सोप्लाज्मा, के के छ के के छ होइन, प्लस डायबिटिज, हाइपरटेन्सन, मानसिक रोग, सुसाइड, सोसल एक्सक्लुजनले गर्दाखेरि यी यावत कुराहरूको अझै पनि ग्याप चाहिँ छ। यो सम्बोधन गर्नुपर्ने एकदमै आवश्यकता छ। अर्को कुरा के भन्दाखेरि उहाँले भने जस्तै टिपिटी, आइपिटी होइन, यो कुराहरूको व्यवस्थापन पनि हामीले अहिले कोट्रिम चाहिने हरेक एआरटी सेन्टर पठाइसकेका छौँ, तर त्यहाँ थन्केर बसेको छ, त्यहाँ युज भइरहेको छैन। मैले यो पनि खबर पाएको छु। त्यही भएर हामीले यसपालि फेरि प्रोक्योर गरेनौँ, किनभने एक्सपायर हुन्छ। त्यो भनेको तालिम हामीले आधा जति जनसङ्ख्या त दिइसक्यौँ, अब आधा जनसङ्ख्याले हामी दिँदैछौँ एआरटीमा काम गर्ने उहाँहरूलाई यहाँहरूको पनि त्यही भएर यो समुदायले यसलाई नेतृत्वदायी भूमिका प्रदान गर्नुपर्छ, सबै ठाउँमा गएर झझगाउनु पर्छ।
हस्, धन्यवाद। जस्तो खगेन्द्र सर, मैले यहाँबाट जान्न चाहेँ, उहाँ सरले भन्दै हुनुहुन्छ हामी अहिले सङ्क्रमणको एडभान्स म्यानेजमेन्टको कुरा गर्नुभयो सरले भर्खरै होइन, तर वास्तवमा सङ्क्रमित समुदायको जीवनयापन कस्तो छ?
एचआइभी सङ्क्रमितले औषधि मात्रै होइन, औषधि सँगसँगै गुणस्तरीय सेवाहरू चाहिँ कसरी पाउने उपचारमाथिको भन्ने विषयमा छलफल हुनुको लागि हामी यहाँ जम्मा भएको। हामीले औषधि त प्रोभाइड गरेका छौँ, 84वटा जिल्ला होइन 85वटा जिल्लामा गरेका छौँ, तर त्यो औषधि वितरण गर्दाखेरि त्यो औषधिको दीर्घकालीन असर, नकारात्मक सकारात्मक असरहरू काउन्सिलिङको रूपमा, मेन्टली हेल्थको रूपमा दिइरहेका छन् कि छैनन्, दक्ष डक्टरको उपस्थितिमा त्यो निगरानीमा भइरहेछ कि छैन, दक्ष डक्टर परिचालित गरेका छौँ कि छैन। आज एउटा एचआइभी सङ्क्रमित बच्चा स्कुलबाट चाहिँ एचआइभी सङ्क्रमित भएकै आधारमा चाहिँ निष्कासित गरिएको छ, बाहिर निकालेको छ, फेरि रिइन्ट्री दिएको छैन, उसलाई कसले न्याय दिने? त्यस्तै एचआइभी सङ्क्रमित भएर एउटा स्कुलमा पढाएका टिचरलाई चाहिँ निष्कासित गरिन्छ, उसलाई कानुनी न्याय कसले दिने? ऊ यो देशको नागरिक होइन, उसले यहाँ बसेर पढाउने उसको अधिकार छैन। त्यो माथि एउटा मानव अधिकारमाथि हनन भएको मुद्दाहरूलाई कसरी सम्बोधन गर्ने भन्दाखेरि न्याय कानुनले हो नि त। कानुन कहाँ छ भन्दा सरकारसँग छ। त्यो सरकारले हाम्रो न्याय, हामीलाई न्याय दिनुहुन्छ भन्ने हिसाबले चाहिँ त्यो कुरा एउटा छलफलको रूपमा अगाडि बढ्यो। आज चेन्जेस डाक्टर साहबले 2001 2000देखि गरेका चेन्जेसका कुराहरू र खुसी व्यक्त गर्नु पनि, तर यो खुसी सँगसँगै धेरै दुःख पनि जोडिएर आएको छ। आज म राति सुतेर बिहान उठ्दाखेरि मेरो शरीरमा CD4 count प्रतिरोधात्मक क्षमता कति छ, मलाई बा क्रिप्टोकोकल मेनिन्जाइटिस हुने औषधि त पाइरहेको छु मैले, तर के छ त अवस्था भन्ने कुराहरू चाहिँ म पूर्ण रूपमा जानकार छुइनँ। त्यो कुराहरूको प्रावधान मिलाउनुको लागि आजको यो महत्त्वपूर्ण छलफल थियो। जहिले पनि एउटा एचआइभी, हामीले चाहिँ एचआइभी दातृ निकायबाट यत्रो 20 वर्षदेखि कति अरब खरब आयो होला, तर एउटा एचआइभी सङ्क्रमितको जीवनमा चाहिँ परिवर्तन भएका मुख्य कुराहरू के हुन् र आगामी दिनमा यसलाई चाहिँ तपाईँको परिवर्तन गर्नुको लागि कस्ता खालका कार्यक्रम योजनाहरूको चाहिँ बनाएर अगाडि बढ्नुपर्छ, नेपाल सरकारले र समुदायबीच बसेर छलफल गरेर अगाडि बढ्नुपर्छ भन्ने हो नि त। डाइरेक्टर साहबलाई मेरो अनुरोध के हो भने आज यसै फोरम मार्फत जुन 85वटा साइडमा एक्सेस छ, औषधिको एक्सेस छ, टाइमली छ, सबै ठिक छ, तर त्यो औषधि चाहिँ त्यो व्यक्तिले कसरी सेवन गरिरहेछ, त्यो व्यक्तिले सेवन गर्दाखेरिको नकारात्मक असर, सकारात्मक असरहरू के भइरहेछन् भनेर एउटा दक्ष परिचालित गरौँ। डक्टर हरेक निकायमा हरेक साइडमा एउटा डक्टरको पनि व्यवस्थापन गरौँ, व्यवस्था गरौँ। अहिले चाहिँ नयाँ केसहरू आइरहेछन्। हिजोको दिनमा चाहिँ आज हामीसँग रिसोर्स कम छ, हिजो 18,000 हुँदाखेरि यही रिसोर्स थियो, आज 24,237 जनाले एआरटी सेवन गरिरहेछन्। भनेपछि यही सेवा छ भनेपछि पर्याप्त छ कि छैन, यो कुराहरू भयो। यस्तो कुराहरूलाई जोड्दै अगाडि आगामी दिनमा बढ्यौँ भने चाहिँ राम्रो हुन्छ भन्ने।
हजुर, हस् हस्, धन्यवाद डाक्टर।
हस्, धन्यवाद।
जस्तै हामीले अब निर्देशकज्यूको पनि कुरा सुन्यौँ, सङ्क्रमित समुदायको प्रतिनिधि सरको पनि हामीले कुरा सुन्यौँ। अब यहाँले समग्र रूपमा यहाँले कसरी यसलाई बुझ्नु भएको छ? यसलाई अब सरकारले अथवा भनौँ सङ्क्रमित समुदायको समग्र रूपमा सबैजना अगाडि आएर यसलाई कसरी अझै थप व्यवस्थापन गर्नुपर्ला, यहाँको सुझाव यस विषयमा के हुन्छ?
एउटा चिकित्सकको रूपमा मैले भनिहालेँ, यो एचआइभी एउटा रोग होइन, यो ह्युमन प्रब्लम, मानवीय समस्या हो। बिहान उठेदेखि राति सुतुन्जेल अथवा 365 दिन नै मानवलाई चाहिने सम्पूर्ण एक्टिभिटिजमा असर गर्ने एउटा समस्या हो। र अहिले हाम्रो डाक्टर सञ्जयले भन्नुभयो जस्तै अब सङ्क्रमण अथवा अवसरवादी सङ्क्रमण, सहसङ्क्रमणकै मात्र कुरा गरेर हुँदैन। अब 40 वर्षको उमेरमा औषधि खानेहरू अब 60 पुगेको अथवा 50को उमेरमा पुगेको अब 70 वर्षका हाम्रा क्लाइन्टहरू हुनुहुन्छ। अनि तिनीहरूलाई बुढेसकालमा लाग्ने रोगहरू प्लस अरू अरू प्रकारका क्यान्सरहरू, एडभान्स डिजिजहरू जुन नन कम्युनिकेबल जस्तै डाइरेक्टर साहबले भन्नुभयो, तिनीहरू पनि अब सिग्निफिकेन्ट देखिन थालिसकियो। एकातिर उही पुरानो किसिमको अवसरवादी सङ्क्रमण यो प्लस उहाँले भन्नुभयो जस्तै एउटा जीवनमा पर्ने सम्पूर्ण समस्याको रेखदेख पनि गर्न जरुरी छ। 95 95 95 त गभर्मेन्टले भन्छ, मलाई त आउने हरेक मेरो बिरामी ठिक हुनुपर्छ भन्ने जस्तो लाग्छ मलाई त। मैले 95 भन्न पाउँदिनँ। एज ए क्लिनिसियन म कहाँ कोही उपचार गर्न आयो भने मेरो उद्देश्य हुन्छ त्यसलाई 100% सन्चो पारौँ। तर एचआइभी एउटा औषधि दिने मात्रै सिस्टम होइन, it's a total comprehensive package. यसले संसारलाई एचआइभी आएपछि नै हो सङ्क्रमण सम्बन्धी सचेतना भएको चिकित्सकहरू, स्वास्थ्यकर्मीहरू, हेपाटाइटिस र बी र सीको कुरा, हेपाटाइटिस बी योभन्दा 100 गुणा बढी हुन्छ, तर यसको बारेमा कहिले कुरा भएन, तर एचआइभीले यसको बारेमा कुरा गर्नुपर्ने अवस्था ल्याइदियो। र साथसाथै एउटा जीवनमा डायबिटिज भएलाई पनि त्यत्तिकै सेवा चाहिन्छ, सरकारले हेर्नुपर्छ। सो एचआइभीले यस्तो प्रकारको एउटा कम्प्रिहेन्सिभ केयर हुनुपर्छ ह्युमनलाई भन्ने एउटा कन्सेप्ट ल्याइदिएको छ। त्यसैको आधारमा अझ पनि जतिसुकै बढी भए पनि कता कता अझ काठमाडौँमा राम्रो होला, तर दूर दराजको सङ्क्रमित व्यक्तिहरूको डिस्क्रिमिनेसन हुने लेभल त्यही छ, स्टिगमाटाइज हुने लेभल त्यही छ, औषधिको एभाइलेबिलिटीको प्रब्लम त्यही छ, चिकित्सकहरू तालिम प्राप्तको कमी त्यस्तै प्रकारको छ, सङ्घ संस्थाहरूको सपोर्ट अझ पनि कमी छ, बिहान साँझ के खाउँ भन्ने अवस्था छ। सो त्यही भएर यो एउटा खालि उपचार मात्रै गरेर जादु हुनेवाला छैन। एउटा व्यक्तिको जीवनमा पोजिटिभिटी ल्याउनुको लागि चाहिँ जीवनमा आवश्यक पर्ने सम्पूर्ण कुराको सहयोगहरू चाहिन्छ। र अहिले आएर अब हाम्रा वृद्ध जीवित एचआइभीहरू थुप्रो हुन थालेर उनीहरूलाई त्यो अल्जाइमर हुने, उनीहरूलाई हुने अरू सम्पूर्ण वृद्ध अवस्थामा हुन सक्ने चिजहरूको ख्याल गरेर पनि कार्यक्रम बनाउनु जरुरी देख्छु।
हस्, धन्यवाद। अब हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। यो 36औं विश्व एड्स दिवसको अवसरमा आयोजित अन्तर्क्रिया कार्यक्रममा सहभागी जनाइदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। त्यसै गरी यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सहभागीहरूलाई पनि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। विश्व एड्स दिवसको अवसरमा आयोजित यस विशेष अन्तर्क्रिया कार्यक्रम आज सकिएको छ। कार्यक्रमबाट हामीलाई बिदा दिनुहोस्। नमस्ते।